शिवम सुन्दरम राष्ट्र नेपाललाई हिन्दू राष्ट्र सहितको जुन भावना थियो, त्यो आत्मसम्मान जोगाउन पनि आज हामीहरू कृतसङ्कल्पित छौँ। र यो कलियुगले गर्दा सबै प्राणीहरू आफ्नो मूल धर्म त्यागेर, आफ्नो मूल संस्कृति त्यागेर, आफ्नो मूल परम्परालाई त्यागेर, आफ्ना युग धर्मका राष्ट्रको मातृभूमिको धर्मलाई त्यागेर परधर्म अवलम्बन गरिरहेका छन्, पर संस्कृति अवलम्बन गरिरहेका छन्, पर शिक्षा ग्रहण गरिरहेका छन् र पर परका कुराहरूलाई अङ्गीकार गर्दै आफ्नो घरभित्रका कुराहरूलाई त्यागिरहेका छन्। र यो नै कलियुगको एउटा लक्षण हो। र यसैका लागि हामीहरूले सचेत गराउनका लागि, आत्मबोध गराउनका लागि र सम्पूर्ण मानव समुदायलाई युग चेतनाद्वारा चयनित गराउनका लागि हामीहरूले यो कल्की पुराण सुरु गरेका छौँ। र यो कल्की पुराणबाट हामीहरूले आफूलाई आफ्नो युग धर्म जो छ त्यो कर्तव्य पालन गरिरहनका लागि हामी कृतसङ्कल्पित छौँ। र हाम्रो देश विश्व शान्तिको नेतृत्व गर्ने देश हो र हाम्रो देश वसुधैव कुटुम्बकमको मूल राष्ट्र पनि हो र विश्वको सर्वोच्च शिखर राष्ट्रको देशलाई विश्वका शिखर राष्ट्रहरूमध्ये शिरमौली राष्ट्र बनाउनका लागि हामीले एउटा दृढ सङ्कल्प गरेका छौँ। र त्यो दृढ सङ्कल्पको रूपमा हाम्रो विश्वास छ, श्रद्धा छ र भक्ति पनि छ कि यो नेपाल राष्ट्रलाई हामी विश्वको नेतृत्व गर्ने राष्ट्र बनाउन हुनुपर्दछ हो भन्ने हाम्रो दृढ विश्वास छ। र विश्वको नेतृत्व गर्ने राष्ट्रको रूपमा नेपाल रहोस्, हुनुपर्दछ, हुन्छ, छ भन्ने विचारधारालाई विकसित गर्नका लागि हाम्रो मूल राष्ट्रको जुन वैदिक वाङ्मय छ, त्यही वैदिक वाङ्मयभित्रबाट हामीहरूले दया र परोपकारको मूल दर्शनलाई हामीले पहिचान गर्नुपर्दछ। र यही पहिचानका लागि हामीहरूले यो कल्की पुराण सुरु गरेका छौँ। र यो कल्की पुराणको हामी केही कल्की पुराणबाट केही नौनी निकाल्दैछौँ। जसरी वैदिक सभ्यताका महर्षि वेदव्यासज्यूले सारतत्व करोडौँ श्लोक थिए, ती करोडौँ श्लोकहरूलाई खिचेर नौनी निकालेर 4,32,000 श्लोक बनाउनु भएको रहेछ, बनाउनु भएको छ। र ती 4,32,000 पुराणका श्लोकहरूमा पनि कतिपय आख्यानहरू छन्, रूपकहरू छन्, उपमा छन् र काव्य साहित्यका लागि अनेकौँ दृष्टान्तहरू छन्, आचरण र संस्कारका संविधानहरू छन्, संहिताहरू छन्। र असल नियत राखेर सही सोचका आँखाले हेरिएमा वैदिक वाङ्मयभित्र अमृत अमृत पाउन सकिन्छ। तर बिक्ने चाहने आसुरी सम्पदाका लागि कल्की पुराणम स्पष्ट रूपमा नै कुतर्कवाद बहुला श्लोक दिएको छ। यो पृष्ठ श्लोक 25 को पृष्ठ 6, पृष्ठ 6 को पृष्ठ 25 को श्लोक 6 मा रहेछ। कुतर्कवाद बहुला श्लोक 25 पृष्ठ 6। ए यहाँ।
यी कुतर्कवाद बहुला भनेर, कुतर्कवाद बहुला धर्म विक्रीण्यो धमाः, यो पृष्ठ 6 को श्लोक छ 24 श्लोक, 25वां श्लोक छ कुतर्कवाद बहुला धर्म विक्रीण्यो धमा, दुईटै प्रसङ्ग छ, कुतर्कवाद बहुला धर्म विक्रीण्यो धमः। र यसरी यो कलियुगमा मानिसहरू अनेकौं कुतर्क गर्नेछन्। भगवानका अंशावतार महर्षि वेदव्यासज्यूले उहाँका असल छोरा, यो प्रसङ्ग आउनै छ। हामी त यो नियमित निरन्तर यो कुतर्कवाद बहुला जुन कलियुगको धर्म हो र यो कुतर्कवादी धर्महरूलाई निरसन गरी सत्युग स्थापनाका लागि हामीहरूले नियमित निरन्तर प्रवचन गर्दछौँ। र ब्रह्माका असल छोरा वेदव्यासज्यूका असल छोरा ब्रह्मज्ञानी शुकदेवज्यूबाट सम्पूर्ण मानव संस्कृति र सभ्यताका लागि नयाँ नवज्योति दिनुभएको छ। यो कुतर्कवाद बहुलाको अर्थ कुतर्क र वाद विवाद मात्र गर्ने, कामका लागि सुनको नबाच्ने, जुन हाम्रो देशमा दक्षिण एसिया र युरोपभरि विश्वभरि जुन आसुरी सम्पदाको वृद्धि भएको छ, यो रोकी सत्य स्थापनाका लागि सत्य, धर्म, शान्ति, प्रेम र अहिंसाको एउटा नयाँ युग ल्याउनका लागि हामी कृत सङ्कल्पित छौँ। र यसका लागि हाम्रो तर्फबाट योगदानको रूपमा कल्की पुराण आरम्भ भएको छ। र यो कल्की पुराणले दुईटा दर्शनलाई स्पष्ट रूपमा भविष्यमुखी सङ्केत गरेको छ कि आजको कलियुग बहु कुतर्कवाद र बहुलवादको युग हो। यहाँ सत्य धर्मको भन्दा कुतर्कको बोलबाला हुन्छ र बहुला भनेको अनेक प्रकारका विचारधाराहरू, कानुनहरू, रीतिहरू, रिवाजहरू जन्म लिन्छन्, जसले मानव जाति दुःख र पीडामा रहन्छ भन्ने यसको दृष्टिकोण हो। र अर्को दुईटा तर्कहरू यहाँ छन्। धर्म विक्रयणो धमा, मानिसहरू आफ्नो स्वधर्म स्वजाति आफ्नो वर्ण धर्म त्याग गर्दछन्, आफ्नो स्वधर्म त्याग गर्दछन्, आफ्नो स्वजाति त्याग गर्दछन्, आफ्नो राष्ट्र धर्म त्याग गर्दछन्, आफ्नो राष्ट्रको संस्कृति त्याग गर्दछन्, आफ्नो राष्ट्रका मूल्य मान्यता त्याग गर्दछन्, आफ्नो जुन कुल धर्म छ त्यो पनि त्याग गर्दछन् र राष्ट्रको राष्ट्रिय धर्म त्यो पनि त्याग गर्दछन्, राष्ट्रका जुन अमर अमर चिन्तन छन् त्यो पनि त्याग गर्दछन्। पृथ्वीनारायण शाह कालदेखि आएका जुन सुन्दर सुन्दर परम्परा छन् अथवा वेद कालदेखि आएका सुन्दर जुन सत्य छन् त्यो पनि त्याग गर्दछन्। र आजको युग कल्की पुराणमा भने झैँ धर्म विक्रीणो धमाः, अधमहरू उच्च, उत्तम, मध्यम, अधम, निम्न, अधम, हाम्रो वैदिक सनातन धर्ममा यसरी वर्गीकरण गरिएको पाइन्छ। उत्तम, मध्यम, निम्न, अधम भनेपछि चौथो तह निम्न तहको जुन प्रकृति छ त्यसलाई अधम भनिन्छ। त्यो धर्म विक्रयण गरेर धर्मलाई बेचेर त्यस्तो प्रकारले परधर्ममा लोभिएका, परापकारमा लोभिएका, अर्काको अपकार गर्न भने आफ्नो जीवन ठान्ने त्यस्ता कलियुगका प्राणीहरू जन्मिन्छन्। र त्यो प्राणीहरूको लागि यो कल्की पुराणले पहिले नै निर्देश गरेको छ कि आफ्नो कलियुगमा धर्मको बिक्री गर्नेछन्। युगैदेखि सबै धर्म कर्महरूको जाति, जनजाति, वर्ण, लिङ्ग, समुदाय सबै एक आपसमा मिलेर बसेको विश्वको मैले अलिकति नेपालको बारेमा सङ्केत गरेको यो कलियुगको जो लक्षण छ र कल्की पुराणलाई मैले अलिकति विस्तृत विवरण दिनका लागि कि हाम्रो शान्ति क्षेत्र नेपालको राष्ट्रमा 116 राष्ट्रहरूले शान्ति क्षेत्रको लागि अनुमोदन गरेका थिए र जुन केही राष्ट्रले अनुमोदन गरेनन्, एक दुईटा राष्ट्रले अनुमोदन, छिमेकी राष्ट्रले अनुमोदन नगरेका कारण हाम्रो देश शान्ति क्षेत्र रहन सकेन। र शान्ति 46 सालपछि हजुरहरू र हामीहरूलाई सबैलाई ज्ञात नै छ कि हाम्रो देश अशान्ति क्षेत्र बन्दै गएको छ। र यो कल्की पुराणको प्रवचनबाट हाम्रो विश्वास छ कि हाम्रो देशमा स्थिरता, शान्ति, उद्योग, कृषि, प्रविधि, विज्ञान, सुरक्षा, राष्ट्र शान्ति र विश्व शान्ति सहित मानव शान्ति, हाम्रो जुन सिद्धान्त छ, विश्व शान्ति, मानव कल्याण, विश्व तीर्थयात्रा, विश्व भ्रमण अभियान सहितको जो हाम्रो उद्देश्य छ, परम धर्म छ, यो धर्ममा कल्की पुराणले योगदान हुन्छ। र जहाँ जहाँसम्म हाम्रो अहिले युट्युब च्यानलमा जुन प्रवचन हाम्रो छ, यो प्रवचन दोस्रो तेस्रो हो। हाम्रा प्रविधिमा हामी कमजोर छौँ र हाम्रो यो सूचना नियमित निरन्तर प्रवाह गर्नेहरूको पनि कमी छ र अनेक प्रकारका कुतर्क वाद बहुला चित्रहरू त 24 घण्टा युट्युब च्यानलहरूमा आइरहेका छन्, विभिन्न च्यानलहरूमा पनि आइरहेका छन्, पर धर्म विक्रिणो धमाहाका चित्रहरू पनि आइरहेका छन्। तर यो कल्की पुराणमलाई, यो प्रवचनलाई चित्रमा खिचिदिने प्राणीहरूको पनि अहिले अभाव छ। हामी आफै कोसिस गरिरहेका छौँ र जे जस्तो कोसिस गरिरहेका छौँ त्यही अनुसार नै बुझिदिनु हुन पनि मेरा भक्तजनहरूमा, शुभेच्छुकहरूमा, जिज्ञासुहरूमा हाम्रो अनुरोध छ। हामी विस्तृत रूपमा हाम्रा जति यसका शुभचिन्तकहरू, समर्थकहरू, प्रचारकहरू बढ्दै जानुहुन्छ, त्यसै अनुसार हाम्रो प्रवचन पनि अघि विकसित हुन्छ र अमेरिकादेखि भारत, चीन, युरोप युनियन सहित सबै राष्ट्रहरूमा हाम्रो नेपाल शिरमौली राष्ट्रको रूपमा उदय हुन्छ र नेपालले विश्वको नेतृत्व गर्नुपर्दछ भन्ने हाम्रो दृष्टिकोण छ। यही दृष्टिकोणका लागि 192 राष्ट्रहरूभन्दा बढी राष्ट्रहरूमा हामी सबैभन्दा पहिले हाम्रो राष्ट्र शान्ति राष्ट्र बनोस्, स्थिरताको राष्ट्र बनोस्, उन्नतिको राष्ट्र बनोस्, समृद्धिको राष्ट्र बनोस्, सुखी सम्पन्न राष्ट्र बनोस् र यो राष्ट्रको स्थिरता, शान्ति, समृद्धि, सुखी सम्पन्नताबाट हाम्रा 192 राष्ट्रहरूमा हामी सद्भाव प्रचार गर्न चाहन्छौँ, प्रेम प्रचार गर्न चाहन्छौँ र विश्वमा जे जति धर्म बेच्ने जुन परम्परा छ, यो परम्पराले यो हिमाली राष्ट्रलाई विश्वयुद्धको रणभूमि बनाउँदछ भन्ने हाम्रो विश्वास छ। र यो आफ्नो धर्म बेच्नु भनेको आफ्नो आत्मालाई बेच्नु हो र आफ्नो जातिलाई खोटो देखाउनु हो। त्यसकारण आफ्नो मूल धर्मलाई त्याग्नु हुँदैन। आफ्नो मूल धर्म त्यागेमा पवित्र मुहान त्यागिन्छ र जो व्यक्तिले आफ्नो मूल मुहानलाई त्याग गर्दछ त्यो परधर्ममा पुग्दछ। परधर्ममा पुग्ने मानिस आफ्नो खुट्टामा आफै बन्चरो हान्ने हुन्छ र यसकारण हामी सम्पूर्ण नेपाली मानव समुदायमा नम्र निवेदन गर्दछौँ कि जुनसुकै जाति, जुनसुकै वर्ण, जुनसुकै लिङ्ग, जुनसुकै क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो माटोको धर्म नत्याग्नुहोस्, आफ्नो मातृभूमिको धर्म नत्याग्नुहोस्, आफ्नो जाति, आफ्नो परम्पराको धर्म नत्याग्नुहोस् र त्यो जातिमा, त्यो संस्कृतिमा खराब संस्कारहरू छन् भने त्यसलाई त्याग्नुहोस्, असल संस्कार विकास गर्नुहोस्।